यस कार्यालयका काम कर्तव्यका बारेमा सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। दिगो एवं भरपर्दो सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउने। जलोत्पन्न प्रकोपबाट सिर्जित मानवीय, भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्नुका साथै रोजगारी सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउने। जलस्रोतको बहुआयामिक तथा समन्यायिक उपयोग मार्फत आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रको विकास गर्ने। जलाधार व्यवस्थापन तथा जल उत्पन्न विपद न्यूनीकरण एवं व्यवस्थापनबाट आर्थिक तथा सामाजिक क्षति न्यूनीकरण गर्ने। उपयुक्त प्रविधि मार्फत थप कृषियोग्य भूमिमा सिंचाई सेवा विस्तार गर्ने। सम्पन्न सिंचाई प्रणालीको मर्मत सम्भार एवं व्यवस्थापनलाई सुदृढ तुल्याई दिगोपन बढाउने। सिंचाई विकासको गुरु योजना र कृषि विकास रणनीति अनुसार जलवायु परिवर्तन अनुकूलन हुने गरी सिंचाई योजनाहरूको विकास एवं विस्तार गर्ने। सिंचाई प्रणालीको मर्मत सम्भार एवं दिगो व्यवस्थापनका लागि स्रोतसहित उपभोक्ता सहभागिता सुनिश्चित गर्ने। जलाधार व्यवस्थापनलाई प्रभावकारी बनाउनुका साथै बाढी पहिरोजन्य विपदको दिगो एवं भरपर्दो व्यवस्थापनका लागि संरचनागत तथा गैर संरचनागत प्रविधिको उपयोग र जनचेतना अभिवृद्धिका कार्य गर्ने।
दास सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, आएको कहिले हो यस आयोजनामा आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी कामहरूलाई अगाडि बढाइराख्नु भएको छ, छोटकरीमा भनिदिनुहोस् न।
म आएको 9-10 महिना जति भयो। अनि आयोजनाको कामहरू अगाडि बढेको छ। यो रानी जमरा कुलरियाको दोस्रो चरणको कार्यक्रमहरू यो आर्थिक वर्षमा अन्तिम चरणमा छ।
अहिलेसम्मको प्रगति उपलब्धिहरू खास के त सर? हामी त यो आर्थिक वर्षको अन्त्यतिर पनि आइपुगेका छौँ होइन, यो अनुसार अगाडि बढ्यौँ भने असार अन्त्यसम्म कतिको प्रगति हासिल गर्न सकिएला, के छ सर?
यो विश्व बैङ्कको सहयोग, त्यो ऋण सहयोगमा रानी जमरा कुलरियाको आधुनिकीकरणको दोस्रो चरणको कार्यक्रम यही आर्थिक वर्षसम्म छ। दोस्रो चरणको कार्यक्रमको यो अन्तिम वर्ष हो। यस अन्तर्गत रानी जमरा र कुलरिया तिनवटा प्रणाली पुरानो प्रणालीहरू थिए। पहिले चाहिँ देशावर प्रथाबाट किसानहरूले कच्ची मुहान बनाएर झालापत्ताहरू लोकल कन्स्ट्रक्सन मेटेरियल प्रयोग गरेर जनश्रमदान गरेर बडो दुःखका साथ पानी चलाउँथे। त्यो पनि अब एउटा सिजनको बाढी आउने बित्तिकै त्यो बगाइदिने खालको जुन अवस्था थियो, त्यो अवस्थाबाट अहिले चाहिँ पक्की मुहान भइसकेपछि त्यो खोलामा त्यो जनश्रमदान गर्नुपर्ने बाध्यता हटेको छ। अब चाहिँ बाह्रै महिना वर्षैभरि चाहिँ सिँचाइ सेवा पुग्ने किसिमको संरचनाहरूको विकास भएर रानी जमरा र कुलरिया तिनटै प्रणालीमा वर्षैभरि सिँचाइ सेवा पुर्याउने गरी संरचनाहरूको विकास भएको छ। यो मोडर्नाइजेसन को जुन ध्येय थियो त्यो हिसाबले त्यो वर्षैभरि पानी पुग्ने किसिमले चाहिँ भएको छ।
सर, यो आयोजनामा समितिहरूले कसरी काम गरिरहेका छन्, त्यसको निगरानी अनुगमन पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ। सबै कामहरू समितिबाट मात्रै नभएर निर्माण व्यवसायबाट पनि हुन्छन् होला होइन सर, के छ सर?
यो आयोजनामा जल उपभोक्ता संस्थाहरू सङ्गठित रूपमा छन्। तिनीहरूले उपभोक्ताहरूको सोसल पार्टहरू चाहिँ गर्छन्। अब निर्माण कार्यहरू निर्माण व्यवसायबाटै भएका छन्। जल उपभोक्ता संस्थाहरू निर्माण कार्यमा त्यस्तो संलग्न छैनन्। यहाँ
निर्माण व्यवसायहरूले भनेकै समयमा योजनाहरू सम्पन्न गर्दैनन्, लापरवाही गर्छन्, भन्ने गुनासो पनि धेरै छ कि सर। हामी त सबै ठाउँ पुग्यौँ तपाईँहरूको कमान्ड एरियाहरूमा होइन, किन यस्तो भइरहेछ, के छ सर? कारवाही गर्न सक्नु भएको छ कि छैन त्यस्ता निर्माण व्यवसायहरूलाई?
यहाँ चाहिँ अब निर्माण व्यवसायीहरूका कारणले त्यस्तो त्रुटि भएको अवस्थामा कारवाही पनि भएका छन्। कतिपयको ठेक्का तोडिएको छ, ब्ल्याक लिस्टिङमा को कारवाही भएको छ, पर्फर्मेन्स ग्यारेन्टी तानिया छ, त्यस्ता कारवाहीहरू पनि भएका छन्। तर अब राम्रो काम गर्ने, समयमा काम गर्ने निर्माण व्यवसायीलाई हामीले माला लगाएर सम्मान पनि गरेका छौँ। अब एउटा चाहिँ अब राम्रो काम गरेकोले सर्टिफिकेट पनि अब दिएको पनि अवस्था छ।
सर मुआब्जा पनि तपाईँहरूले दिनुपर्ने हुन्छ होइन, यो कसरी वितरण भइरहेको अवस्था हो सर हाम्रो एरियामा, के छ?
जग्गाको मुआब्जा जग्गा प्राप्ति ऐन अन्तर्गत रहेर अब मुआब्जा दिने गरिन्छ। अब त्यसमा कति जग्गा अधिग्रहण गर्ने हो त्यसको चाहिँ मुआब्जाको दर रेट निर्धारण समिति।
मुआब्जाको विषयमा धेरै सिँचाइ आयोजनाहरूमा विवाद पनि भएको हजुरलाई थाहा छ होइन, त्यस्ता धेरै उदाहरणहरू छन्। हाम्रो त्यस्तो यहाँ केही रहेको छ कि छैन, के छ?
अहिले त विवाद छैन।
कसरी वितरण हुन्छ सर, के छ प्रक्रिया, त केही हुन्छ होला नि।
अब मुआब्जा वितरणको प्रक्रिया त अब प्रक्रिया अन्तर्गत त अब जहाँको जग्गा अधिग्रहण गर्नुपर्ने हो त्यसको सार्वजनिक सूचना गरेर त्यसपछि त्यसको अब सिडिओ साहबको अध्यक्षतामा त्यसको मुआब्जा निर्धारण समिति हुन्छ। त्यसबाट मुआब्जा निर्धारण भएपछि त्यसपछि मुआब्जा वितरण गरेर जग्गा अधिग्रहण गरिन्छ अनि त्यसपछि निर्माण कार्य हुन्छ।
समन्वय सहकार्यका कुराहरूलाई कसरी अगाडि बढाउनु भएको छ, यो महत्त्वपूर्ण पाटो हो देवदास सर, हजुरलाई थाहा छ होइन। यसका फाइदाहरू के भइरहेका छन्, के डुप्लिकेसन हुने सम्भावना केही रहन्छ कि रहँदैन तपाईँहरूको एरियामा? अब प्रदेशले पनि अथवा स्थानीय तहले पनि केही काम गरेको छ कि छैन, के जानकारी हजुरलाई?
समन्वय सहकारीमै भइरहेछ। हामी निर्माण कार्य गर्दा अब सम्बन्धित नगरपालिका गाउँपालिकाहरूसँग पनि समन्वयमै गरेर गरिरहेका हुन्छौँ। प्रदेशसँग पनि समन्वयमै भइरहेछ। डुप्लिकेसनको त्यस्तो समस्या देखिया छैन।
चुनौती समस्या अप्ठ्याराहरू खास के हुन् त होइन? तपाईँले मेन पावर कुराहरू त गरिहाल्नुभयो, अन्य के रहेका छन् सर? असहयोगका कुराहरू होइन, केही झैझगडा पनि हुन्छन् कि हुँदैनन् साइडमा तपाईँहरूको होइन, फिल्डतिर जाँदा केही छ त्यस्तो?
त्यस्तो झैझगडा किसिमको वातावरण छैन। यहाँ चाहिँ अब जलउपभोक्ता संस्था पनि सङ्गठित छन्। उहाँहरूले पनि परम्परागत हिसाबले अब एकदमै इतिहास बोकेको कृषकद्वारा सञ्चालित सिँचाइ प्रणालीहरू छन्। त्यसैले अब झैझगडाको त्यस्तो वातावरण माहौल छैन। समन्वय राम्रै भइरहेछ।
अनुगमन नियमन पनि राम्रै तरिकाले अगाडि बढाउनु भएको छ त्यसो भए
हजुर, अनुगमन नियमन पनि राम्रो तरिकाले भइरहेछ।
कसरी गर्नुहुन्छ सर अनुगमन नियमन होइन? नियमन अनुगमनमा जाँदाखेरि के के हेर्ने तपाईँहरूले होइन, केही फल्टहरू देख्नुभयो भनेपछि के गर्नुहुन्छ, के छ, कस्तो छ?
केही फल्ट देखियो भने त्यसलाई सुधार गर्नलाई चाहिँ अब निर्देशन र त्यसको कार्यान्वयन भएको नभएको चाहिँ फेरि निरीक्षण गर्ने गरिन्छ।
सुशासन कायमका लागि भएका प्रयासहरू यस आयोजनामा के हुन्? अब आयोजना निर्देशक पनि हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, सबै कर्मचारीहरूलाई तपाईँहरूले दिने निर्देशनहरू के कस्ता रहन्छन्? अनलाइन सिस्टमका कुराहरू कतिको प्रभावकारी रहेको छ, के छ सर?
सुशासनका लागि जुन बेला बखतमा चाहिँ अब भएका पत्राचारहरू, निर्देशनहरू त्यो कार्यान्वयन क्रममा छ। सूचना प्रसारणकै अनलाइनका कुराहरू पनि भइरहेछन्। जस्तै अब बोलपत्रका कुराहरू पनि अनलाइनबाट हुने गरिन्छ। त्यसपछि हाम्रो कार्यालयको वेबसाइट पनि छ, त्यसमा पनि अब नियमित रूपमा सूचनाहरू प्रकाशन प्रसारण भइरहेछ।
बिचुलियाहरूको केही बिगबिगी हुन्छन् सर यस्ता योजनाहरूमा, के मान्नुभयो तपाईँले?
यसमा चाहिँ त्यस्तो बिचुलियाहरूको त्यस्तो समस्या छैन।
त्यस्तो हुँदैन। अन्तमा यो भनिदिनु सर, अब तपाईँहरूलाई कुन कुन कुरा थप भइदियो यो आयोजनामा, अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, सेवा प्रवाह राम्रो तरिकाले दिन सकिन्थ्यो, के मान्नु भएको छ?
अब सेवा प्रवाह त सन्तोषजनकै छ। यसमा पनि अब राम्रो सेवा प्रवाह गर्नको लागि झन् अब त्यो निर्माण व्यवसायीहरूलाई झन् अब इफिसियन्ट बनाउने किसिमले।
मर्मत सम्भार पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ होइन? यसको लागि कति बजेट आएको छ, कहाँ कहाँ गर्न सक्नु भएको छ मर्मत सम्भार, के छ सर?
मर्मत सम्भारका सन्दर्भमा अब जस्तै यो मोडर्नाइजेसनको कामहरू चलिरहँदा धेरै संरचनाहरू धेरै पुरानो भइ नसकेको अवस्थामा मर्मत सम्भारको रिक्वायरमेन्ट अहिले निकै कम छ। मर्मत सम्भार त्यति धेरै आवश्यक परेको अवस्था छैन।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो यस आयोजनाको बारेमा, धन्यवाद सर।